हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते दर्शन, म हुँ तपाईको होस्ट रोशन र आजको भिडियोमा म तपाईहरुलाई फेसबुकमा फोटो एडिट गरेर हाल्नुहुन्छ भने यो तपाईहरुलाई यो एप चाहिँ धेरै काम लाग्नेछ हैन। नम्बर 1 मा चाहिँ छ हाम्रो यो फेसट्युन, यो प्रिमियम हो र प्लेस्टोरमा पेड हो, फ्रीमा डाउनलोड गर्नु पाइन्न। म तपाईहरुलाई फ्रीमा दिनेछु र यो भिडियोको तल डिस्क्रिप्सनमा लिंक छ, त्यो लिंकमा गएर डाउनलोड गर्नुहोस्। अरू कहीँबाट गऱ्यो भने चाहिँ भाइरस पनि हुनसक्छ। म ड्राइभको लिंक दिन्छु, तपाईको इच्छा गर्नुहोस् अथवा नगर्नुहोस्। र नेक्स्ट एप हो यो रिटच भन्ने नेक्स्ट एप हो। यो एप पनि एकदमै जबरजस्त हो, एकदम खतरनाक एप हो। यो काम लाग्छ कसरी भनेपछि चाहिँ तपाईँ अनवान्टेड चिजहरूलाई चाहिँ हटाउनु सक्नुहुनेछ कि तपाईँको पछाडि एउटा मान्छे उभिएछ होइन, र त्यो मान्छे चाहिँ तपाईँको फोटोमा चाहिँ तपाईँलाई चाहिन्न, मन परेन भनेपछि त्यो मान्छेलाई चाहिँ यो एपदेखि चाहिँ गायब गर्नु सक्नुहुनेछ। तपाईँले ठिक सुन्नुभयो, तपाईँहरूले यो एपले गर्दा चाहिँ त्यो मान्छे गायब पनि गर्नु सक्नुहुनेछ। र यो एपको पनि लिङ्क म डिस्क्रिप्सनमा दिइदिन्छु, डाउनलोड गर्नुहोस् होला। किन मुख लटपटेको होला। ल एनिवे भिडियो स्टार्ट गरौँ। र फर्स्ट यो जो फेसट्युन एप हो यसलाई म ओपन गरेँ। ओपन गरेपछि म यहाँ फोटो एउटा सिलेक्ट गर्छु। यो पहिलाबाट मैले सिलेक्ट गरेको थिएँ फोटो। अब जस्तो कि सपोज मैले यो एउटा केटाको फोटो लिएँ होइन, र यसमा चाहिँ मलाई यसको दाँत चाहिँ अलिकति सेतो पार्नु छ भने, अझै सेतो गर्नु छ भने यहाँ गएर यहाँ देख्नुभयो, यहाँ गएर यहाँ अलिकति तपाईँले यो महसुस गर्नु हुनुहुन्न होला, तर यो सेतो भइरहेछ। तपाईँले यसको एकछिनमा म्याजिक देख्नुहुनेछ। तपाईँको पहेँलो दाँतलाई चाहिँ यसले सेतो पारिदिन्छ फोटोमा होइन। दाँत ब्रस गर्नु भएको छैन भने चाहिँ यो एपले चाहिँ एकदमै ब्रस गराइदिन्छ होइन। र यो यसरी नै हो साथीहरू होइन, जस्ट यसरी नै अप्लाई गर्ने यसलाई। र यसको इफेक्टको असर चाहिँ कसरी हेर्ने, यहाँ क्लिक गर्नुहोस् है। यहाँ क्लिक गऱ्यो भने हेर्नुहोस् है, दाँत हो पहिला यस्तो थियो, अहिले यस्तो, जे होस् अलिकति चाहिँ सेतो भयो होइन, हेर्नुहोस् सेतो भयो अहिले पहिलाभन्दा। र फेसमा पनि अब तपाईँहरूले त्यसलाई ट्युन गर्नु सक्नुहुनेछ। जस्तो कि अब यो फेस भएन होइन, सपोज मैले अर्को फोटो लिएँ होइन, सपोज अर्को फोटो लिएँ, अब जस्तो कि यो केटीको लिएँ, अब यो केटी कालो का अलिकति हल्का साउली छ, काली छ होइन। अब यो केटीको चाहिँ अलिकति फेस अलिकति सेतो बनाउनु पर्यो, कसरी भनेपछि यहाँ टोन्समा जाने, टोन्समा गएर यहाँ देख्नुभयो होला यो बिस्तारै गर्ने चिज हो। म अहिले जल्दी जल्दीमा मतलब एकदम फास्ट गरिरहेको छु भनेर मात्र हो, तपाईँहरूले देख्नु भने भएको छ होला। यो डाइरेक्ट सेतो गरिदिन्छ कि यसलाई मिलाएर गर्नु जाने भने यहाँ हेर्नुहोस्, यहाँ कलर चुज गर्नु सक्नुहुनेछ, कसरी कुन चाहिँ कलर चाहियो होइन, रातो चाहियो भने रातो रातो होइन, जस्तो कलर पनि यहाँ चुज गर्नु सक्नुहुनेछ होइन, यहाँ चुज गरेर। सो फ्रेन्ड्सहरू देख्नुभयो होला यो एप चाहिँ यसरी काम गर्छ। र आउनुहोस् अब यो नेक्स्ट एपमा जाने, यो रिटच, यो पनि एकदम खतरनाक एप हो र यो एप यसरी काम गर्छ। हेर्नुहोस्, अब म एउटा फोटो फेरि चुज गर्नेछु। यो सपोज यो एउटा केटाको फोटो लिएँ मैले होइन, र यो केटाको फोटो छ, सपोज यो मेरो फोटो हो र मलाई यो तारहरू यो पछाडि देख्नुभयो होला, यो तारहरू चाहिँ मलाई चाहिन्न, योहरू अनवान्टेड भयो यो होइन, यो मलाई चाहिन्न। त यसलाई कसरी हटाउने, यहाँ छेउमा यो बटन देख्नुभयो होला, यो अब्जेक्ट रिमुभल भनेर छ, यसलाई चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरेर चाहिँ गरेपछि यहाँ मैले यहाँ चुज गरेँ, हेर्नुहोस् बिस्तारै चुज गरेँ यसलाई, अनि पुरै जहाँ जहाँ मलाई चाहिन्न सबै चुज गरेँ। अब गोमा थिच्दिने हो, बुम गायब। देख्नुभयो होला साथीहरू, पहिला कस्तो थियो र अहिले कस्तो। पहिला यस्तो थियो, एकछिन है, पहिला यस्तो थियो, अहिले यस्तो। फेरि अब अब्जेक्ट रिमुभल गर्नु पर्यो, किनकि यो पुरा एडिटिङ मलाई यो पुरै हटाउनु छ हैन। र पुरै हटाउनुको लागि एकदमै पातलो ब्रस टाइपले अलिकति जुम गरेर हल्का पातलो नै होस् हैन, यसको लेयर एकदमै पातलो होस्। र यो लेयर यत्तिको राखेर अनि फेरि यहाँ गो बुम गो, फेरि हल्का यहाँ गो, बस, फेरि यहाँ हल्का गो, बस। अब यहाँ पछाडि देख्नुभयो होला, यसको पनि यहाँ अलिकति हल्का गो गो। यो बटनमा थिच्ने हो, यहाँ कोरेपछि गो थिच्ने हो, अनि गो थिच्यो भने हराउँछ। बास, देख्नुभयो होला साथी, पहिला कस्तो थियो यो फोटो, पछाडि तार थियो, के के थियो, अहिले पुरा एकदम खुला आसमान हौ। यसरी नै तपाईहरुले एडिट गर्न सक्नुहुनेछ साथीहरू हैन। र यो दुईटै एपको लिंक म मेरो डिस्क्रिप्सनमा, भिडियोको तल डिस्क्रिप्सनमा दिन्छु, तपाईहरु त्यहीँ गएर डाउनलोड गर्नुहोस्। किनभने म गुगल ड्राइभको नि सर्ट लिंक गरेर तर हैन गुगल ड्राइभको नि लिंक दिनेछु। र आजको लागि यति नै। र आउने दिनहरूमा म राम्रो राम्रो एपहरू यसरी नै तपाईँहरूको अगाडि तपाईँहरूको माझमा लिनेछु हैन। र मलाई सब्सक्राइब गर्नु नभुल्नु होला र नोटिफिकेसनको बेल चाहिँ एकदमै थिच्नु नबिर्सिनु होला, किनकि त्यो थिच्यो भने मेरो आउने भिडियो चाहिँ हाल्यो भने बाइचान्स अपलोड गर्यो भने तपाईँहरूले छिटो पाउनेछ। हस् त, जय नेपाल, धन्यवाद।